प्रशिक्षण दिनुहुन्छ जस्तो लाग्छ मलाई। योभन्दा अघिल्लो वर्ष पनि हामीले यही स्कुलमा गरेका थियौँ यस्तै कार्यक्रम। तपाईँहरूभन्दा सिनियर साथीहरूलाई हामीले हाम्रै वडाले तपाईँहरू भन्दा सिनियर साथीहरूलाई चाहिँ हाम्रै वडाले यस्तै खालको थुर्मा सर हामी सबैजना मिलेर चाहिँ सहकार्यमा हामीले यस्तै खालको चाहिँ सचेतनामूलक कार्यक्रमहरू प्रदान गरेका थियौँ। पक्कै पनि याद होला तपाईँहरूलाई। सँगसँगै म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने भाइ बहिनीहरूलाई, लागु औषध भन्ने कुरा, लागु औषध भनेको ड्रग्स मात्रै नभएर सानोतिनो सानो एउटा मान्छेले प्रयोग गर्ने सानो सानो कुरालाई पनि त्यसलाई पनि लागु औषधमा गनिन्छ। जस्तै चुरोट, बिडी, खैनी, यी चिजहरूलाई पनि लागु औषधमा गनिन्छ। त्यसैले गर्दा सानो सानो भाइ बहिनीहरूले अहिलेको समयमा समयअनुसार अहिलेको टेक्निकल जमानाको अनुसारले तपाईँहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हिजोको दिनको समय, हिजोको दिन र आजको दिनमा धेरै समय फरक छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू हिजोको पढाइ र आजको पढाइमा धेरै फरक पनि छ फेरि। त्यही कारणले गर्दा तपाईँहरू धेरै अगाडि बढ्नुपर्ने भाइ।
अब अङ्गहरूको सन्तुलन गतिविधि बिग्रने, चेतना हराउने, एकाग्रता नहुने, अनिद्रा, चिन्ता, मति भ्रष्ट, मनोविकार आदि। उच्च रक्तचाप, अब हेर्नु मुटु, उच्च रक्तचाप, हृदयघात, हार्ट एट्याक हुने, मुटुको गति बढ्ने घट्ने आदि, क्यान्सर, खोकी आदि, कब्जियत, ग्यास्ट्रिक, मलपित्त, हेपाटाइटिस। अनि अब यो प्रजनन शक्तिमा असर गर्ने, बच्चा बच्ची नहुने, महिनावारी नियमित नहुने र लास्टमा के हुन्छ, बच्चा बच्ची नै नहुने अवस्था पनि हुन सक्छ। हेर्नु त यस्तो छ है। यो अब यो स्मोकिङ, अल्कोहल।
यो गर्मीको अवस्थामा पनि यो भाइ बहिनीहरू क्लास 8, 9, 10ले ध्यान दिएर सुनिराख्नु भएकोमा भाइ बहिनीलाई पनि धन्यवाद। यो कुरा तिमीहरूले पोहोर पनि सुन्यौ, मलाई मजाले थाहा छ। कतिले याद गरिराख्नु भएको छ। तर यो कुरा चाहिँ हाम्रो व्यवहारिक लाइफमा देख्दाखेरि साधारण लाग्छ, तर यो चाहिँ ज्यानै यो कुरालाई ख्याल नगर्दाखेरि चाहिँ हाम्रो परिवारमा ज्यानै लिने दिने र समुदायमा विभिन्न किसिमको घटनाहरू घट्नेदेखि अनेक किसिमको घटना घट्ने काम यो सानो कुराबाट नै उब्जिन्छ। भाइ बहिनीहरूले चुरोट खाने, अनि यो अहिले सरहरूले पनि अघि भन्नुभयो होला, पेन्सिल हुक्का, पेन हुक्का, अनि त्यो हुक्का भनेर खाइराखेको नि अहिले तिमीहरूले फेसनको रूपमै देखिराखेको हुन्छौ नि, रेस्टुरेन्टतिर, बारतिर हुक्का तानिराखेको देख्छौ। जति सजिलोसँग त्यो मान्छेहरूले हुक्का तानेको देखिन्छ, त्यो हुक्काले चुरोटले भन्दा सयौँ गुणा फोक्सोलाई असर पार्छ भन्ने मैले डक्टरहरूको कुराबाट सुनिराखेको छु। त्यही भएर तिमीहरूले पनि तान्दा हुने रहेछ, कस्तो धुवा निकालिराखेको छ, आनन्द आउँदो रहेछ भन्ने किसिमले भाइ बहिनीहरूले त्यो तान्नु
ल्याउने अठोट गर्दै बुढानीलकण्ठ नगरपालिका र बुढानीलकण्ठ वडा नम्बर 1 ले पक्कै पनि तपाईँहरूलाई एउटा यस्तो सचेतनामूलक कार्यक्रमहरू ल्याउने बाचा गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।